चाइनाको एकजना राजा, उहाँ चाहिँ बोटानीको खोजकर्ता पनि हुनुहुन्थ्यो एउटा, होइन, वनस्पति विज्ञ पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ जङ्गलमा त्यस्तै खोज गर्न जाँदाखेरि चाहिँ रेस्ट गर्ने क्रममा उहाँलाई उहाँको काम गर्ने मान्छेहरूले चाहिँ त्यहाँ तातो पानी ल्याएर दिनुभएछ। अनि चियाको पत्ता चाहिँ त्यो तातो पानीमा झरेर उहाँले सेवन गरिसकेपछि शरीरमा फाल्टै स्फूर्ति आएपछि यो चिया चाहिँ पिउन पनि योग्य वनस्पति रहेछ भनेर त्यहाँदेखि चाहिँ चियालाई पेय पदार्थको रूपमा चाहिँ पिउन सुरु गरियो। कहाँदेखि भन्दा चियाको उत्पत्ति कहाँ भएको रहेछ भन्नु त चाइनामा, होइन। त्यस पछाडि चाइना हुँदै पछि भारतमा चाहिँ ब्रिटिसको शासन तपाईँहरूलाई थाहा छ, होइन। भारतमा लामो समयसम्म ब्रिटिसले शासन गर्दा ब्रिटिसले चाहिँ चिया भित्राइसकेपछि अहिले भारतमा पनि व्यावसायिक रूपमा चिया खेती भइरहेको पाइन्छ, होइन। अब थोरै म नेपालमा यसको इतिहासको विषयमा कुरा गर्न चाहेँ, होइन। विक्रम सम्वत 1920मा चाहिँ तत्कालीन इलाम जिल्लाका त्यो बेलाका बडा कर्नेल गजराज सिंह थापाले, जो जङ्गबहादुर राणाको ज्वाइँ पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ विक्रम सम्वत 1920मा चाहिँ इलाम टी स्टेटमा चियारोपणको सुरुवात गर्नुभएको इतिहास पाइन्छ, होइन। त्यो बेला चाहिँ चाइनाबाट चाहिँ हाम्रो जङ्गबहादुर राणाले उपहार स्वरूप ल्याएर चाहिँ इलाममा चाहिँ इलाम टी स्टेटमा चाहिँ 1920मा चिया चाहिँ तपाईँको रोपेको इतिहास सुन्न पाइन्छ। 1935मा नेपालकै पहिलो चिया कारखानाको स्थापना भएको थियो इलाम टी स्टेट, त्यो कारखानाको नाम, होइन। अहिले इलाम बजारमा अवस्थित छ।
अहिले म चिया संसारको सञ्चालक होइन, सञ्चालक हामी उद्योग चलाइरहेको छौँ। तर हामी उद्योगीहरूले चाहिँ एउटा उपभोक्ताको विषयमा चाहिँ कहिले सोचेनौँ। जहिले पत्ता लिने, कारखानामा प्रशोधन गर्ने र बजारीकरण गर्ने कुरामा मात्रै ध्यान दियौँ। तर हाम्रो एउटा उद्योगले चाहिँ एउटा उपभोक्तालाई यो चिया सम्बन्धी कन्सियस बनाउने कि नबनाउने, यो चिया किन खानुपर्छ, यो खाँदा के हुन्छ भन्ने कुराको चाहिँ कुरा बुझाउनु पनि पर्छ होला। यो कुराको चाहिँ ल्याक भयो होला बिचमा। र अहिले नेपाली अहिले युवाहरूमा चाहिँ चियाको चाहिँ आकर्षण घट्दै गएको कारणले गर्दाखेरि यो सबैलाई चाहिँ बुझाउनुपर्छ भन्ने अभियानले चाहिँ अहिले हामीले चाहिँ विज्ञसंग विद्यार्थी, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, प्रादेशिक कार्यालय बिर्तामोड झापाको सहयोगमा उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूको टिम आएर चाहिँ हामीले यो अर्गनाइज मात्रै गरेको, राष्ट्रिय चिया कफी विकास बोर्डले फेसिलिटेसन गरिरहनु भएको छ। र हामीले चाहिँ भर्सक 11-12 का अहिलेका युथहरूलाई चाहिँ चियाको विषयमा चाहिँ बुझाउँ भन्ने यो एउटा अभियान हो।
जस्तै यो के छ, अब यो एक दिन एउटा कार्यक्रम गर्यो सक्ने हो कि तपाईँहरूले चाहिँ यसलाई चाहिँ निरन्तर दिने अभियानमा हुनुहुन्छ, के छ?
अब यो चाहिँ हामीले प्लान्टेसनदेखि म्यानुफ्याक्चरिङ, प्याकेजिङसम्म बुझाउने यो अभियान भएको हुनाले अब यो फ्याक्ट्री बन्द भएको बेला त यो कार्यक्रम चलाउन सकिएन र यसलाई चाहिँ सिजन चाहिँ मङ्सिरसम्म चाहिँ प्रत्येक हप्ताको एक दिन चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँग नै मिलेर एक दिन चाहिँ विभिन्न एक एकवटा कलेज, एउटा स्कुल कलेजलाई चाहिँ हप्तामा एक दिन उहाँहरूलाई टाइम दिएर चाहिँ चियाको विषयमा बुझाउँ, जसले गर्दा नानीहरूलाई पनि प्र्याक्टिकल्ली सबै कुरा नलेज हुन्छ। एउटा चिया चाहिँ हामीले दैनिक उपभोग गर्ने वस्तु चाहिँ बगानदेखि प्याकेटसम्म कसरी आउँदो रहेछ भन्ने कुराको पनि नलेज हुन्छ भन्ने हिसाबले हामीले यो एउटा अभियान थालेका छौँ। हाम्रो कम्पनीले यसलाई चाहिँ हामी यो मङ्सिरसम्म गरेर यसको रिजल्ट कस्तो आउँछ, उहाँहरूको स्कुल कलेज का विद्यार्थी, त्यहाँका सञ्चालक, आम समुदायलाई यो कार्यक्रम कस्तो लाग्छ त्योलाई फेरि मध्यनजर गरेर हामी आगामी सेसन पनि यो अर्को सिजनमा पनि चलाउने कि नचलाउने भन्ने कुरा चाहिँ फेरि छलफल गरेर अगाडि बढाउँछौँ।
टिकटक अभियानको सन्दर्भमा पनि केही कुरा भन्नु न, कस्तो भइरहेछ, टिकटकका प्रोडक्टहरू कस्तो आइरहेछ, टिकटकले कति सपोर्ट गरिरहेछ चिया व्यवसायलाई?
यो हामी यो फ्याक्ट्रीभित्र बस्दा बस्दा यो बाहिरी कुराहरू कति कुरा हामीलाई जानकारी भएन छ। यो समुदायले हामीलाई अहिले गरिरहेको माया, प्रेम, स्नेह अहिले हरेक ठाउँबाट देश, अन्तर्राष्ट्रिय, देश विदेश आफ्नो क्षमता जो जो जे जेमा हुनुहुन्छ त्यो क्षेत्रबाट अहिले हामीलाई यो चियालाई, यो बाहुनदाईको चियालाई, यो हात्तीकुने क्षेत्रको चियालाई ब्रान्डिङ गर्ने कुरामा चाहिँ, प्रमोसन गर्ने कुरामा जुन हिसाबले अहिले एकदमै लाग्नु भएको छ, उहाँहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी उहाँहरूप्रति हाम्रो कम्पनी आभारी छ। अहिले विभिन्न ठाउँबाट अहिले फोन आउन सुरु भएको छ। हामी पनि तपाईँका ब्रान्डिङमा यो हिसाबले हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। आम पत्रकार साथीहरूले चाहिँ सक्दो सहयोग गर्नुभएको छ। अहिले हामीले जब यो कार्यक्रमको अपेक्षा करिब 100वटा भिडियोको अपेक्षा राखेर यो हामीले एउटा पत्रकार सम्मेलन गरेका पनि थियौँ। त्यो अन्तर्गत अहिले हामीसँग करिब 30-32वटा भिडियो आइसकेको छन् र हामी लक्ष्यलाई पछ्याउँदैछौँ र अहिले हाम्रो चाहिँ करिब 10 लाख चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताले हाम्रो कार्यक्रम हेरिसक्नु भएको छ। र अहिले मलाई लाग्छ जमघट चाहिँ नसुन्ने अहिले कोही हुनुहुन्न, सबैले सुनिदिनु भएको छ। अब यसलाई हामी यो वस्तुलाई, यो चियालाई चाहिँ सबैको घर घरमा चुलो चुलोमा कसरी पुर्याउने भन्ने स्ट्राटेजी बनाइरहेको छौँ र यो वर्षभरि हामी चाहिँ हाम्रो चिया चाहिँ सबैको चुलोमा पुर्याउने अभियानमा छौँ। सबैले माया गरिदिनु भएको छ।
जस्तै यो चिया संसार प्रा.लि.ले चाहिँ यो चिया विज्ञसँग चाहिँ विद्यार्थी कार्यक्रम अगाडि बढाएको छ होइन, त्यसमा तपाईँहरूको मातहतको कार्यालय पनि यसमा सहकार्य गरेर अगाडि बढिरहेको छ। जस्तै यो गर्नुको उद्देश्य के हो, यो कतिको प्रभावकारी हुन्छ होला भनिदिनु त?
यो नयाँ कार्यक्रम भए पनि निकै नै प्रभावकारी हुने देख्छु, किनभने धेरैजना विद्यार्थीहरूलाई चिया कसरी उत्पादन हुन्छ र आफ्नो बोटदेखि त्यो ओठसम्म कसरी पुग्छ भन्ने विषयवस्तु उहाँहरूलाई थाहा भएको हुँदैन। धेरैजनाले टिपेर यसको प्रोसेसिङ लामो समयसम्म 2 देखि 3 दिनसम्म यसको प्रोसेसिङ हुन्छ। त्यसका विभिन्न तरिकाले यो बजारसम्म जान्छ र त्यो आफूले टेस्ट गर्नलाई ओठसम्म पुग्छ भन्ने कुरा धेरै विद्यार्थीहरूलाई थाहा छैन। हामीले आजको कक्षाबाट पनि के देख्यौँ भने धेरैजनाले त्यो टिप्ने बित्तिकै खान योग्य पो हुने हो कि भन्ने विषय थियो। उहाँहरूले आएर कारखाना भिजिट गर्नुभयो, यसरी चिया बनिने रहेछ, गुणस्तरीय टिपाइ गर्नुपर्ने रहेछ र यो चियाको फाइदाहरू यस्तो हुँदो रहेछ, चियाले ग्यास्ट्रिक मात्रै गराउने होइन, शरीरमा यसले राम्रो सकारात्मक प्रभाव पनि गर्ने रहेछ भन्ने कुरा उहाँहरूले गार्जेनहरूलाई सुनाउनुहुन्छ र यो अलिकति समुदायमा पनि विकास हुने भएकोले यसका व्यावसायिक शिक्षाको जरुरी छ, जुन कुराले विद्यार्थीहरूले चाहिँ प्र्याक्टिकल्ली रूपमा कारखानामा पनि आएर हेर्न सकुन्, फिल्डमा पनि आफ्नो इनपुट दिन सकुन्। यो कार्यक्रम चाहिँ प्रभावकारी नै हुन्छ जस्तो मलाई लाग्छ।
लभरै हो कि क्या हो हाम्रो स्कुलमा सबै सर, लभरै हो कि क्या हो?
भाइ भरे चियापत्ती झरे।